कहाँ छ हाम्रो सरकार? कहाँ छन् स्थानीय निकायहरू? एम्बुलेन्स आएको छ, एम्बुलेन्समा बिरामी छ, यहाँ हेर्नुहोस्। यो मेरो देश, ठक्क मेरो देश भन्न यति बेला लाग्छ। बिरामी छ एम्बुलेन्समा छ, देखेर हेरिराख्ने तपाईँहरूले यो पहल नगर्ने।
देखिरहेको छौँ हजुर।
टिप्पर विद्यार्थीहरूको अवस्था हेर्नुहोस्। यो दादागिरी कहिलेसम्म कुन सरकारले गरिरहेको छ? यो दादागिरी एकपटक हेरियोस्। पटक पटक विवादमा आएको यो चुनढुङ्गाको बाटोमा भएको विभिन्न समयमा यो विवाद पहिलो होइन, तर यसरी एम्बुलेन्सलाई यसरी रोकिएर दादागिरी गरिनु कहाँसम्मको घिनलाग्दो र लाजमर्दो कुरा हो।
उहाँलाई भनेर यो ड्राइभर कहाँ छ, यो बाटो रोकियो।
दर्शकबिन, प्रहरीले भनेअनुसार यो चक्काजाम भरतनाथ योगी भन्ने व्यक्तिले गर्नुभएको छ यो बन्द। तर आज टिप्परले यसरी बाटो रोक्दा समेत प्रहरी चाहिँ निर्लज्ज। प्रहरीलाई पनि देखाउँ, यता आउनुहोस्। प्रहरीलाई हेर्नुहोस्, त्यहाँ प्रहरी बसेको छ, यहाँ बिरामी छ, बिरामी एम्बुलेन्समा छ, उहाँहरू चाहिँ मजाले हेरिराख्नु भएको छ। त्यहाँ प्रहरीलाई हेर्नुहोस्, यसको जवाब प्रहरीले दिने कि नदिने? देख्नुभयो प्रहरीलाई? टिप्पर हटाउनु, बिरामी छ भित्र, उहाँहरू चाहिँ मजाले मजाले बसिराख्नु भएको छ। योभन्दा निर्लज्ज केही हुन्छ यहाँ? यसरी बाटो बन्द गरिनु कसको बाटो हो यो? हेर्नुहोस्, यति बेला साँच्चीकै सार्वजनिक गाडीहरू यात्रुहरू अल्पत्र परेका छन्। कमसेकम प्रहरीले त यसमा चाहिँ भूमिका खेल्नु पर्थ्यो नि। उहाँहरू बस्नु भएको छ, अझै पनि भनिरहेको छौँ हामी, बिरामी अल्पत्र छ, उहाँहरू हाँसिराख्नुहुन्छ उताबाट। मुस्कान पनि खिच्नुहोस्, मुस्कान सहित।
टिप्परको मै छ भने आउँछन्, होइन आगो लगाएर साइड लाइन्छन्। हामी जनता पनि कम बिहान
अझै पनि प्रहरीको कुनै कदम छैन। हे भगवान, उठाऊ मलाई, उठाऊ।
भोलि पर्सिसम्म पनि हामी 2 बजेदेखि छौँ यहाँ।
कति बजेदेखि यहाँनिर हुनुहुन्छ? कति बजेदेखि हुनुहुन्छ?
बिहान कोही कोही साथीहरू हुनुहुन्छ 10 बजेदेखि।
तपाईँहरू कहाँ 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 पुग्ने जनता कहाँ कहाँ पुग्नु नि?
हामी सिउदा पुग्ने हो, गङ्गा चुली जाने, हामी जाने चाड हो, भए पनि कुरुङखेडामा बिरामी मान्छे पनि हुनुहुन्छ।
एम्बुलेन्सलाई जहाँ पनि एम्बुलेन्सलाई बाटो खोलिनुपर्छ, जहाँ पनि बाटो हुन्छन्, चक्काजाम हुन्छन्, विरोध हुन्छन्, तर एम्बुलेन्स छिर्ने बाटो चाहिँ चाहिन्छ। बाटो रोक्न कसैले पाइँदैन। बाटो कसैको बाउको बिर्ता होइन। अरू बेलामा त लठीचार्ज गर्नुहुन्छ त गर्न सक्नु भएन त, जनतालाई त लठीचार्ज गर्नुहुन्छ त।
तपाईँको होइन, लाठीचार्ज भने चाहिँ सुरुमा चाहिँ उहाँ त सुरुवात गरे त उहाँहरूले हो नि त।
जनताले आफ्नो
उहाँहरूसँग हामीले कुरा गर्दा गर्दै टिप्परहरूले पनि त्यही कुरा भएको छ है। यो विषयमा हामी पहल गर्दैछौँ, हामी कोसिस गर्दैछौँ,
लाइभ गरिहाल्नुहोस् है, लाइभ गर्नुहोस्।
ठिक छ, हामीले गर्ने कोसिस हो, बुझ्नु भएन।
दर्शकबिन, यति बेला प्रहरीको इन्सपेक्टर साहबसँग हामी कुरा गर्न जाँदैछौँ। तपाईँहरू लाइभमा आइदिनु होला अगाडि। हामी चाहिँ प्रहरीसँग हामी कुराकानी गर्न जाँदैछौँ। हामी एकछिन प्रहरीसँग पनि जवाब लिनेछौँ। सर एकछिन हजुरसँग कुरा गरौँ है हामी। एम्बुलेन्स अगाडि देख्नु भएन सर? एम्बुलेन्स हजुर।
हजुर।
दर्शकबिन हेर्नुहोस्, टिप्परको दादागिरी। एम्बुलेन्स आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, एम्बुलेन्स आइरहेको छ, यहाँ दादागिरी चलिरहेको छ। यही हो हाम्रो नेपाल। मान्छे मरिसकेपछि पनि यो हर्न बजाउनुहोस् त एकपटक। कहाँ छ हाम्रो सरकार? कहाँ छन् स्थानीय निकायहरू? एम्बुलेन्स आएको छ, एम्बुलेन्समा बिरामी छ, यहाँ हेर्नुहोस्। यो मेरो देश, ठक्क मेरो देश भन्न यति बेला लाग्छ। हामी बोल्दा युट्युबे बोल्यो भनेर विरोध गर्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, यही दादागिरी हो, यसैको लागि बनाएको जनप्रतिनिधिहरू। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मन चाहिँ रुन्छ दुरुक्क। मेरो देश, नेपाली हुँ, वीरताको छोरो हुँ भनेर गौरव गर्ने मेरो देश। यी हेर्नुहोस्, प्रहरी प्रशासन यहीँ छ, निर्लज्ज भएर हेरिरहेको छ। यहाँ हेर्नुहोस्, यो बिरामीलाई तलमाथि भयो भने यसको जिम्मा कसले लिने? स्थानीय सरकारले, मेयरले, कसले लिन्छ? टिप्पर विद्यार्थीहरूको अवस्था हेर्नुहोस्। यो दादागिरी कहिलेसम्म कुन सरकारले गरिरहेको छ? यो दादागिरी एकपटक हेरियोस्। पटक पटक विवादमा आएको यो चुनढुङ्गाको बाटोमा भएको विभिन्न समयमा यो विवाद पहिलो होइन, तर यसरी एम्बुलेन्सलाई यसरी रोकिएर दादागिरी गरिनु कहाँसम्मको घिनलाग्दो र लाजमर्दो कुरा हो। एकपटक हेर्नुहोस्, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यति बेला गाडीमा अल्पत्र परेर बस्नुभएको छ, तैपनि टिप्परको दादागिरी देख्नुहोस्। यो टिप्परको मेन मान्छे को हो त्यो आइनुपर्छ।
र यति बेला अगाडि जाउँ, जुम गरौँ।
प्रशासन त कुर्सीमा बसेको छ हेर्नु।
सर यहाँ बिरामी छ, बिरामी छ होइन त?
बिरामी छ हजुर। हजुर।
लाइभ गरिदिनुहोस्, लाइभ मोबाइलबाट लाइभ गरिदिनुहोस्, क्यामेरा समात्नु सर, लाइभ गरिदिनुहोस्, लाइभ। हेर्नुहोस् यहाँ बाटो जाम भएको छ। बङ्गलाचुलीबाट आउँदै गरेको यो ग्रामीण महिला स्वास्थ्य सेवा तथा सचेतना केन्द्र घोराइदाङबाट एकजना बिरामी हुनुहुन्छ भित्र, तर यहाँ यसरी चाहिँ बाटो टिप्परले आतङ्क मचाइरहेको थियो यसभन्दा पहिले, तर आज टिप्परले यसरी बाटो रोक्दा समेत प्रहरी चाहिँ निर्लज्ज। प्रहरीलाई पनि देखाउँ, यता आउनुहोस्, प्रहरीलाई हेर्नुहोस्, त्यहाँ प्रहरी बसेको छ, यहाँ बिरामी छ, बिरामी एम्बुलेन्समा छ, उहाँहरू चाहिँ मजाले हेरिराख्नु भएको छ। त्यहाँ प्रहरीलाई हेर्नुहोस्, यसको जवाब प्रहरीले दिने कि नदिने? देख्नुभयो प्रहरीलाई? टिप्पर हटाउनु, बिरामी छ भित्र, उहाँहरू चाहिँ मजाले मजाले बसिराख्नु भएको छ। योभन्दा निर्लज्ज केही हुन्छ यहाँ? यसरी बाटो बन्द गरिनु कसको बाटो हो यो? हेर्नुहोस्, यति बेला साँच्चीकै सार्वजनिक गाडीहरू यात्रुहरू अल्पत्र परेका छन्। कमसेकम प्रहरीले त यसमा चाहिँ भूमिका खेल्नु पर्थ्यो नि, उहाँहरू बस्नु भएको छ। अझै पनि भनिरहेको छौँ हामी, बिरामी अल्पत्र छ, उहाँहरू हाँसिराख्नुहुन्छ उताबाट, मुस्कान पनि खिच्नुहोस्, मुस्कानसहित। यता यता बिरामी ऊ भइरहेछ, मुस्कान दिइराख्नु भएको छ उहाँहरू। कस्तो मजाको राष्ट्र मेरो। फेरि आउनुहोस्, फेरि देखाउँ, अर्को गाडी पनि आयो, एम्बुलेन्स पनि यहीँनिर छ, तर प्रहरी हाँसिरहेको छ, बिरामी भित्र छटपटाइरहेको छ, प्रहरी हाँसिरहेको छ, बिरामी छटपटिरहेको छ, प्रहरी हाँसिरहेको छ, टिप्परवाला तमासा हेरिरहेका छन्। अझै पनि केही पनि भएको छैन यहाँ। दर्शकबिन, लाज लाग्छ, लाज। यसको जवाब कसले दिने? बिरामीलाई अप्ठ्यारो परेमा यसको जिम्मा कसले लिने? टिप्पर समितिले लिने या प्रहरीले लिने? सर कस्तो किसिमको बिरामी हुनुहुन्छ?
बिरामी त्यो के भन्छ नि, महेन्द्रमा लग्ने हो, उहाँको पेट सम्बन्धी हो, पाठेघर सम्बन्धी हो।
महेन्द्रमा लैजाने बिरामी हुनुहुन्छ, पाठेघर सम्बन्धी बिरामी हुनुहुन्छ।
हजुर।
अझै पनि प्रहरीको कुनै कदम छैन। हे भगवान, उठाऊ मलाई, उठाऊ।
त्यो बिरामी कस्तो ढलेको छ भने त्यो बिरामी देखाउनु पाएन।
बिरामी देखाउँ त हो।
होइन, बिरामी बस्नु भएको छ अहिले आराम छ।
बिरामी खोज्नु त त्यो।
एम्बुलेन्सलाई जहाँ पनि एम्बुलेन्सलाई बाटो खोलिनुपर्छ, जहाँ पनि बाटो हुन्छन्, चक्काजाम हुन्छन्, विरोध हुन्छन्, तर एम्बुलेन्स छिर्ने बाटो चाहिँ चाहिन्छ। बाटो रोक्न कसैले पाइँदैन, बाटो कसैको बाउको बिर्ता होइन। तर यसरी दादागिरी तरिकाले टिप्परले जसरी बाटो रोकिरहेको छ, यो भनेको निन्दनीय छ। यसका जो जो चाहिँ टाउकेहरू छन् उनीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। उनीहरूको माग छ भने नगरपालिकामा आउन सक्छन्, विभिन्न गाउँपालिका छन्, स्थानीय सरकार छ, त यसरी बाटो रोक्न पाइँदैन, हो कि होइन भन्नुहोस् तपाईँहरू? यत्रो जनताहरू अल्पत्र परेका छन्, आफ्नो गन्तव्य बर्खाको समय छ, साँझको समय छ, यो जिम्मा कसले लिने? यति बेला हामीसँग स्थानीयहरू हुनुहुन्छ। अब एकजना बुवा हुनुहुन्छ, बुवा स्वागत छ हजुरलाई, यहाँ आउनुहोस्। यात्रु को हुनुहुन्छ? यात्रु बोल्नुहोस् तपाईँहरू। यात्रु खै ल, कति बेलादेखि तपाईँ यहाँ आउनु?
धन्यवाद। यहाँ बिहान चाहिँ 12-1 बजीदेखि बिहान 12-1 बजीदेखि म 12 बजीदेखि मेरो 1 बजीदेखि मेरो बस सिउजा जाने बसमा आएको। यो बस चाहिँ चक्काजाम भएको छ र यहाँ हजारौँ सयौँ यहाँ प्यासेन्जरहरू सम्पूर्ण प्यासेन्जरहरू अल्पत्र भएर बस्नुभएको छ। बिहानदेखि खाना खानु भएको छैन। अरू बाँकी बालबच्चाहरू सम्पूर्ण बालबच्चाहरू घरमा छोडेर आएका सुत्केरी महिलाहरूसम्म पनि यो प्यासेन्जर बसहरूमा हुनुहुन्छ। यहाँ एम्बुलेन्स पनि रोकिएको छ। टिप्परको दम्बले गर्दा हिजो टिप्परको हिलोको टाइममा हिलो खाएका छौँ हामीले, धुलोको टाइममा धुलो खाएका छौँ र आज पनि भोक भोकै बिहान 12-1 बजीदेखि लिएर साँझको 4-5 बजीसम्म पनि बाटोमा अल्पत्र परेर सम्पूर्ण प्यासेन्जर पनि बसेका छौँ र यहाँका सम्पूर्ण बाटोमा उपस्थित आउनुभएका टिप्पर रोक्ने जनताहरूले पनि दिन रात धुलो हिलो खाई अहिलेसम्म अल्पत्र अवस्थामा चाहिँ यो यहाँ टिप्पर एउटा उद्योगको दम्ब चलिरहेको छ र अहिले सार्वजनिक बाटोहरू पनि ब्लक भएको छ। यहाँका पुलिस प्रशासन, यहाँका टिप्पर व्यवसाय समिति सम्पूर्णले आफ्नो दम्ब घमण्ड एउटा सामान्य सामग्री एउटा गाउँले।
दर्शकबिन, यति बेला प्रहरीको इन्सपेक्टर साहबसँग हामी कुरा गर्न जाँदैछौँ। तपाईँहरू लाइभमा आइदिनु होला अगाडि। हामी चाहिँ प्रहरीसँग हामी कुराकानी गर्न जाँदैछौँ। हामी एकछिन प्रहरीसँग पनि जवाब लिनेछौँ। सर एकछिन हजुरसँग कुरा गरौँ है हामी। एम्बुलेन्स अगाडि देख्नु भएन सर? एम्बुलेन्स बिरामी छ एम्बुलेन्समा।
हजुर हजुर,
बिरामी छ एम्बुलेन्समा सर, देखेर हेरिराख्ने तपाईँहरूले यो पहल नगर्ने?
देखिरहेको छौँ हजुर। नै पहल गरिरहेको छौँ। त्यो ड्राइभर उता गएको रहेछ कि,
ड्राइभर त्यो यस्तो गैर जिम्मेवार कुरा गरेर हुन्छ तपाईँले सर?
यो गैर जिम्मेवार कुरा होइन तपाईँको।
किन पर गएको छ भनेर पनि हुन्छ, तपाईँहरूले बल प्रयोग गरेर भए पनि हटाउनुपर्छ। बिरामीको सवाल छ, कसरी लैजानुहुन्छ?
त्यही
प्यासेन्जर ठुलो होइन, एम्बुलेन्सको बिरामी ठुलो होइन सर।
हामी चाहिँ कसरी हुन्छ यसलाई हटाउने नै एकदमै एकदमै यसलाई कसरी हुन्छ सकेसम्म छिटो हटाउने पहलमै छौँ।
कति बेला हटाउनुहुन्छ त तपाईँहरूले? कहिले कहिले भोलि बिरामी मरिसकेपछि?
बिरामी मरिसकेपछि होइन, हजुरको त्यस्तो अप्ठ्यारो छ भनेपछि हामी पनि यो इमिडिएट रेस्क्यु गरिदिन सक्छौँ है त।
ल ल ल, यसलाई साइड लगाउनु, त्यो हामीले लैजान्छौँ होइन, यो साइड लगाइदिनु सर। हेर्नुहोस् यो अवस्था, बिरामी अझै पनि हुँदा पनि तपाईँहरूले एक्सन किन ल्याउनुहुन्न सर?
हामी फोन गर्दैछौँ हजुर।
पठाउँछौँ भन्नुभएको छ होइन, त्यसैको लागि पर्खान हो हामीले। न यसलाई धकेल्न मिल्ने भए त हामीले धकेलेर पठाउन मिल्ने भए त धकेलेर पठाइसक्थ्यौँ कि हामीले।
यो सुरुमा लाग्न नदिनु पर्ने क्या सर, तपाईँहरू त पहिले आउनु भएको थियो
यो न धकेल्न मिल्छ तपाईँको
बाटो नै जाम गर्नु दिने कि तपाईँहरूले?
अरू बेलामा त लठी चार्ज गर्नुहुन्छ त गर्न सक्नु भएन त, जनतालाई त लठी चार्ज गर्नुहुन्छ त।
होइन। लाठीचार्ज भने चाहिँ सुरुमा चाहिँ उहाँ त सुरुवात गरे त उहाँहरूले हो नि त।
जनताले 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 आफ्नो अधिकार
उहाँहरूसँग हामीले कुरा गर्दा गर्दै टिप्परहरूले पनि त्यही कुरा है।
बाटो जाम गर्नु पाइन्न, बाटो जाम गर्नु पाइन्न, बाटो खुलाइदिनु।
यो विषयमा हामी पहल गर्दैछौँ, हामी कोसिस गर्दैछौँ, हामी कोसिस गर्दैछौँ।
लाइभ गरिहाल्नुहोस् है, लाइभ गर्नुहोस्।
ठिक छ, हामीले गर्ने कोसिस हो, बुझ्नु भएन?
होइन सर? जनताले के को लागि गरिरहेको छ बुझ्ने नै के, टिप्पर जाम लगाएर हुन्छ र?
हामीले गर्ने कोसिस हो, हेर्नुहोस् है।
हिलोमा हिलो खाएको छ, धुलोमा धुलो पाएको छ
त्यो विषयमा चाहिँ सहमति अब बैठक बसिरहेछ, समितिको उहाँहरूलाई पनि भनेका छौँ, ड्राइभर कहाँ छ तुरुन्तै पठायो भनेका छौँ।
बाटोको समस्या समाधान गर्नुको लागि भनेको छ नि जनताले त।
एउटा बैठकको कुरा आएको भयो कि ज्यानको कुरा भयो नि त पहिलो त।
50 जनालाई सोधिरहेछौँ, 50 जनालाई हामीले सोध्यौँ कि ड्राइभर कहाँ छ भनेर सबैलाई सोध्यौँ। ल, अनि तपाईँहरूले सोधेर आउनुहुन्छ भने ठिक छ, हामीले अब यो प्रशासनले सोधेको कारणले हो भने नआएको भने छुट्टै कुरा हो, धकेलेर पनि त पठाउन सकिँदैन त।
डोजर प्रयोग गरौँ, डोजर।
टिप्पर व्यवसायीसँग कुरा गर्न सक्नुहुन्छ तपाईँ?
गरेको छ, अध्यक्षज्यू सचिवज्यूसँगै गरेका छ हामीले, भरतनाथ योगी सरसँग कुरा गरेका छौँ हामीले, उहाँ बैठकमा छु भनिराख्नु भएको छ।
अध्यक्षको नाम के हो भनिदिनुहोस् त। हजुर,
एउटा निष्कर्ष निस्केपछि मात्रै यो
त्यस्तो होइन कि सर, टिप्परलाई एउटा हटाउनु प्रशासनले सकेन केले सक्छ के?
भरतनाथ योगीलाई फोन लगाउनु सर।
हो कुरो भएको छ, बुझ्नु भएन?
भरतनाथ योगीलाई फोन लगाउनुहोस्,
प्रशासनले एउटा टिप्परलाई हटाउन सकेन भने
हो, अब तपाईँहरूले गरेर ए दाइ यसो भयो तपाईँहरूले पनि भनिदिनुहोस् न।
फोन लगाउनु, नम्बर दिनु,
तपाईँको क्षेत्रबाट यसरी भरत योगीले भनिसकेपछि तपाईँ रोक्न पाउनुहुन्छ?
रोक्न पाउनुहुन्छ यसरी?
होइन, उहाँले भनेर रोक्या भने होइन नि त, उहाँलाई भनेर यो ड्राइभर कहाँ छ, यो बाटो रोकियो।
दर्शकबिन, प्रहरीले भनेअनुसार यो चक्काजाम भरतनाथ योगी भन्ने व्यक्तिले गर्नुभएको छ। यो बन्द भरतनाथ योगीले गर्नुभएको छ। पछाडि बिरामी छ, यो जिम्मा के भरतनाथ योगीले लिने?
मान्छे मऱ्यो भने कसले जिम्मा लिन्छ?
आफ्नो टिप्परको मै छ भने आउँछन्, टिप्परको मै छ भने आउँछन्, होइन आगो लगाएर साइड लाइन्छन्। हामी जनता पनि
टिप्परको साहुहरू कता छन्?
हामीले पुलिस प्रशासनले केही गर्न सक्दैन, हामी जनताले गर्छौँ। हामी जनतामा हात छोडिदिनु पर्यो, जनताले गर्छ बरु।
तिनीहरू चाहिँ लुकेर बस्ने,
जनता पनि मरेका छैनन्, जिउँदै छन् जनता। जनताले पनि गर्न सक्छन्, एउटा न एउटा उपाय आउँछ जनतासित पनि।
स्थानीयले बन्द गरेको छैन, स्थानीयले बिल्कुल बन्द गरेको छैन। हामीले टिप्परलाई मात्रै हो, बस अन्य गाडीहरू कुनैलाई पनि हामीले चाहिँ हस्तक्षेप गरेका छैनौँ। बिहान 6 बजीदेखि हामी यहीँ छौँ। अब यो टिप्परको ज्यादती यो पहिलो पटक अहिले सोनापुर सिमेन्टको चाहिँ टिप्पर व्यवसायी समितिहरू अहिले चाहिँ यसरी चाहिँ व्यवसायी समिति र टिप्परका चाहिँ ड्राइभरहरू 5-7 जना मरे केही फरक पर्दैन, 5-5 लाखको हिसाबले पैसा दिए हुन्छ, पेलेर जाऊ भनेर हामीलाई चाहिँ पेल्न पनि लगाइयो। हामी सबै बाटामा सुतेर मात्र यहाँ रोकिया छ र अहिले आएर यिनीहरूले टिप्परले चाहिँ मजाले चाहिँ 4-4वटा टिप्परहरू लाइन लाएर एम्बुलेन्स पनि जान नदिने अवस्थामा राखेका छन्। अब यस्तो यस्तो अवस्था भइरहेको छ। पुलिस प्रशासन यत्रो फोर्स छ, पुलिस प्रशासनले त्यही टिप्परको चाहिँ सपोर्ट गरिरहनु भएको छ। यहाँ कहाँको छ यो न्याय? कसले दिने यो न्याय? नेपालमा के भइरहेछ? कसले दिन्छ न्याय?
जे गर्न पनि पाउँछ जनताले, जनताले चाहेको
कति बजेदेखि यहाँनिर हुनुहुन्छ? कति बजेदेखि हुनुहुन्छ?
2 बजेदेखि छौँ यहाँ। बिहान कोही कोही साथीहरू 10 बजेदेखि।
कहाँ कहाँ पुग्ने छ जनता? कहाँ कहाँ पुग्नु?
हामी सिउजा पुग्ने हो, बङ्गला चुली जाने, हामी जाने चार हो, भए पनि पुरुष
बिरामी मान्छे पनि हुनुहुन्छ यहाँ।
कति बिरामी आउनु भएको छ?
अब सङ्घर्ष समिति सबै बसेर
अब यस्तो
सर, यहाँले देखिसक्नु भएको छ यहाँ यो दृश्य, हजुरको के छ यसमा राय भन्नुहोस् त।
यसमा के छ भने यहाँ हामीले सुनेअनुसार जो सम्झौता भएको थियो नि पहिले टिप्पर व्यवसायी र चाहिँ जनताको सम्झौता भएको, त्यसमा 600 मिटर बाटो पक्की बन्ने भन्ने त्यो पनि बनाएको छैन होइन, त्यो पनि भएन।
हजुर हजुर
अरू मर्मत गर्ने भने पनि एक क्वाब एक बेल्चा चाहिँ नि गिटी नहालेर एक गिटी एक बेल्चा पनि गिटी नहालेर चलाउनु थालेको थियो अस्ति नै।
हजुर अनि हजुर
अनि अस्ति नै चलाउनु थाल्यो, अस्ति जनताले चाहिँ नि
त मलाई जहाँसम्म लाग्छ तपाईँ त दैनिक अपडाउन गर्नुहुन्छ होला, अपडाउन कतिको शास्ति भोग्नुहुन्छ यो बाटोमा भने?
डेली अपडाउन गर्छ हामी। मैले मावि हर्ने स्कुलको शिक्षक हुँ न। आजभोलि त चाहिँ अहिले चाहिँ जो टिप्पर चलाएको छैन नि, बसमा चलाएको छन्, ट्याक्सी चलाएको छ होइन, बाइक चलाएको छन्, आनन्द भएको छ आजभोलि त।
हजुर हजुर
धुलोसुलो उठ्दैन आजभोलि, रुख बिरुवा रुखपात पनि चाहिँ नि राम्ररी चाहिँ उग्रन पाएको छन्, बढ्न पाएको छन् होइन। अनि त्यसमा वरपर चाहिँ जे हुन्छ नि साग मुला बिरुवाहरू उभाहरू सानसानो हिँड्न पाएको छन्, विद्यार्थी शिक्षकहरू सब मान्छे हिँड्न पाएको छन्।
यदि टिप्पर खोल्यो
त्यसो चलाउने हो भने त त्यो सम्झौता पुरा गर्नु पऱ्यो क्या, पुरा पऱ्यो नि।
सम्झौता पुगेन छैन होइन?
अस्ति सिडो कार्यमा जाने सिडो सर लगायत अरू आएर चाहिँ सम्झौता भएको, त्यो सम्झौता पुरा गर्नु पऱ्यो। 600 मिटर पक्की नगर्ने होइन। अनि त्यहाँदेखि त्यसपछि अरू यो खाल्टा कति खाल्टा छ नि यहाँ बाटोहरू अगाडि अगाडि भएको छ, कति महिना अगाडि त्यो ठ्याक्कै डेट थाहा भएन हजुर, 6 महिना अगाडि।
त्यो सम्झौता कहिले भएको छैन? कहिले भएको सम्झौता? 6 महिना अगाडि भएको, अहिलेसम्म सम्झौता भएको छैन।
अनि त्यो पुरा गरेर बल्ल चलाउने हो, त्यति चलाउनु त भएन। जनता सबै ठुलो जनता हो क्या, जनता कुरा नसुन्ने, शिक्षक विद्यार्थी कर्मचारी सबै योबाट हिँड्ने मान्छेहरूको आवाज सुन्नुपर्छ।
यहाँ एकजना सार्वजनिक यातायात चलाउने
बाटो अवस्था हेर्नु कस्तो अहिले, यस्तैमा चलाउनु खोज्ने त्यस्तो पनि हुन्छ त। यहाँ यो जाम गरेर किन एम्बुलेन्सहरूलाई कोही छोडिदिनुपर्छ, बसहरू छोडिदिने, यो टिप्परहरू चाहिँ त्यो सम्झौता पुरा गरेपछि चलाउने क्या, पछि सम्झौता गर्ने अनि पुरा नगर्ने जनताले उल्लु बनाउने हो।
एकजना हाम्रो यहाँ कर्मचारी राति यातायात कर्मचारी हुनुहुन्छ दुर्गेशजी। दुर्गेशजी यहाँ आउनुहोस्। आजको यो जुन यो दृश्य देखिरहनु भएको छ यसको विषयमा के छ तपाईँको चासो? तपाईँ एउटा व्यवसायी भएको कारणले आज तपाईँको व्यवसायमा कतिको असर परेको छ कि परेको छैन? तपाईँको प्यासेन्जरहरू तपाईँ कतिको आज चाहिँ प्रश्न उठाइरहेछन्? तपाईँ कहाँ निरै बस्नु भएको छ? तपाईँको प्यासेन्जर तपाईँले व्यवस्थापन गर्ने होइन?
त्यो व्यवस्थापन गर्ने अब टिप्परै राखिदिएको छ होइन। अब यसरी टिप्पर, यो टिप्परको दादागिरी अब किनकि यो के अरे मतलब व्यवसायी, टिप्पर व्यवसायी र तपाईँको सिमेन्ट खाने र जनता को यो यसको चाहिँ अब यो कुरा छ भने, तर अब किन हाम्रो यो प्यासेन्जरलाई अहिले यो अल्पत्र पार्यो के होइन?
यो टिप्परको दादागिरी हो भन्न खोज्नुहुन्छ होइन? प्यासेन्जरको आफ्नो आफ्नो हक अधिकार हुन्छ होइन?
हक अधिकार छ, उसको त मतलबै छैन नि यो बन्द सम्बन्धी होइन।
हजुर।
यहाँका जनताले टिप्पर पो बन्द गरे हो त, बस त बन्द गरेको छैन, तर टिप्परले फेरि बस बन्द गरिदियो। किनकि यो अहिले यस्तो मिल्दै मिल्दैन।
यसो गर्न मिल्छ त?
अब तपाईँको हाम्रो प्यासेन्जरहरू अहिले यहाँदेखि नजिक मात्रै,
तपाईँको कतिवटा बस अल्पत्र छन् अहिलेसम्म? कतिजना प्यासेन्जर?
अहिले माथिबाट आउने तपाईँको लगभग 3वटा बस, चारवटा बस, अनि यहाँबाट जाने लगभग 5वटा, भनेपछि कति भयो? 9वटा।
9वटा बसमा कतिजना प्यासेन्जर अल्पत्र छन्?
प्यासेन्जर कमसेकम तपाईँको 30, एउटा बसमा 30 जनाको हिसाबले पनि कति हुन्छ? अब त्यति छन् होइन।
मलाई जहाँसम्म लाग्छ योभन्दा 2 घन्टा लाग्छ यहाँबाट माथि प्यासेन्जर पुग्नलाई। 2 घन्टासम्म यहीँ बस्नुभयो भने उहाँ राति बस्ने व्यवस्था कहाँ हुन्छ उहाँलाई? तपाईँहरूले गर्नुहुन्छ कि टिप्पर व्यवसायले गर्छ कि कसले गर्ने, कि प्रशासनले गर्ने हो?
अब यो त प्रशासनले गर्छ, किनकि हाम्रा पुलिस साथीहरू पनि आउनु भएको छ, उहाँहरूले हेर्नु मात्रै भएको छ उहाँहरूले, किनकि यो 2-4वटा टिप्पर हटाइदिए त हाम्रा प्यासेन्जरहरू ठाउँमा पुग्थे होइन।
एकदमै।
अरू यहाँ नजिकका मात्रै प्यासेन्जर हुनुहुन्न, यहाँ हाम्रा कहाँ कहाँ प्युठानसम्मको पनि हुनुहुन्छ प्यासेन्जर। अब यस्तो गोलपत्र पारिदिएको छ।
तर तपाईँको भनाइ के हो भने समग्र रूपमा के टिप्पर हटाएर प्यासेन्जरलाई वातावरण मिलाउनुपर्छ अगाडि जाने भन्ने
वातावरण एकदम छिटो छिटो छिटोभन्दा छिटो त्यो एम्बुलेन्स छोडिदिनु पऱ्यो। एम्बुलेन्स पनि आएको छ। हाम्रो बसहरू अब कहीँ मान्छे काठमाडौँ जाने मान्छे पनि यहीँ छन्, अब पोखरा जाने मान्छे माथिबाट आएका छन्, यताबाट जाने घोराइबाट जाने फेरि आफ्नो आफ्ना ठाउँमा घर जाने मान्छे छन्। अब तपाईँको यता प्युठानसम्म धेरै
जुन माग छ नि अहिले, जुन माग अहिलेसम्म जनता राख्नु भएको छ, बिहान जस्तो मलाई लाग्छ बिहान 8 बजीदेखि सुरु भएको आन्दोलन हो जस्तो लाग्छ। बिहान 8 बजीदेखि अहिलेसम्म प्रशासन के हेरेर बसिरहेको छ? यो यस्तै दादागिरी देखाउन मिल्ने यो प्रशासन भनेको एउटा टिप्परको लागि मात्र हो कि के हो? तपाईँले कसरी के हेर्नु भएको छ अहिलेसम्म, के देख्नु भएको छ दृष्टिमा?
प्रशासन त अब जोसँग पैसा छ त्यहीसँग छ जस्तो लाग्छ मलाई, मेलै जस्तो भइसक्यो।
होइन जनतालाई यो
अब यहाँ
यहाँ सुन्नुहोस्, हामी सिडिओ साहबलाई फोन हानेछौँ एकछिन है।
ए छिटोसँग
यति हुँदासम्म एउटा दुईटा प्रशासन बोलेर साना बच्चा होलान्,
घरमा कस्ता पत्ता
होइन, यो जनता टिप्पर र कम्पनीको सम्बन्ध सरोकार कुरा हो क्या यो।
मान्छे भोकले मर्या होलान्। हो त नि,
यो प्यासेन्जरलाई होइन छेकेको छैन यहाँ जनताले,
प्यासेन्जरसँग त केही सम्बन्धै छैन कि हामीले अघिदेखि भनेका
अब जान पाइने भने बस रोक्नु त भएन नि त यहाँ होइन, टिप्पर नि बस चाहिँ रोगी होला, बिरामी होला नि, एम्बुलेन्स छ
टिप्परले चाहिँ किन छेक्यो कि अहिले यहाँ हेर्नुहोस् तपाईँको पोखरा काठमाडौँ टाढा टाढा जाने मान्छे छन्,
एउटा टिप्पर हटाउन
अनि
यताबाट घोराइबाट माथि आफ्नो गन्तव्य स्थानमा मतलब आफ्नो घरमा जाने मान्छे छन्। यहाँ हाम्रो यो दाङको मात्रै नभएर प्युठानको पनि मान्छे छन्।
म जाँदैछु अहिले, म चितवनबाट चल्ला लिएर आएको गाडी हो, अहिले अन्डा लिएर म चितवन जाने गाडी हो।
तपाईँको कति छ त्यहाँ?
म हिजो बेलुका 6 बजी हिँडेको चितवनबाट, अहिले म प्युठान चल्ला झारेर यता घोराइमा हाम्रो यहाँ अन्डा कुखुराको फर्म छ, म यहाँ अन्डा लोड गरेर फेरि चितवन जाने। हिजो रातिदेखि सुते छैन, अहिले दिउँसो खोराङ गएर सुत्न पर्ने, दिनभरि घाममा यसरी बसेको छु, एक निन्द्रा सुते छैन।
कति बजेदेखि बस्दै हुनुहुन्छ? कति बजेदेखि बस्दै?
म यहाँ 2 बजीदेखि बसिरहेको छु।
तपाईँको के अरे भ्यानमा चल्ला छ अहिले पनि?
चल्ला अहिले खाली गरेर आएको छु, अहिले थोरै मात्रै छ, चल्ला धेरै छैन।
तपाईँको आजको बन्दले कति प्रभाव पऱ्यो, कति लाख कति क्षति भएको छ?
अब क्षति यति नै भन्दा पनि अब लगभग 2-3 लाखको क्षति छ अहिलेको हिसाबमा।
अहिले यो कसले बेहोर्ने भन्ने तपाईँको माग हो?
अब कसले बेहोर्ने?
टिप्पर छोड्न सक्दैन।
यो दादागिरी देखेर होइन?
दादागिरी त कुरै छोडिदिनु, खै यहाँको प्रशासन यो गाडी आएर रोक्यो, यो टिप्पर आएर अरू सब लाइनमा छ, त्यतिन्जेलसम्म गाडी पास भइरहेको थियो, यो आएर रोक्दा ताली पड्काएर बस्यो प्रशासन यहाँको।
यसलाई हटाउनु पर्ने छैन।
खोइ त कसले हटाउनु यहाँलाई? यसलाई एक वचन यहाँ नराख भनेर
यो जिम्मा त प्रशासनको होला नि, जिम्मा त प्रशासनको होला नि।
अनि प्रशासनको यहाँ मान्छे उ त्यहाँ कुर्चीमा उ त्यहाँ गएर खिच्नु, त्यहाँ गएर कुटीमा मजाले कुर्चीमाथि बसेको थियो ल प्रशासन।
अहिले पत्रकारहरू आइसकेपछि मात्रै उठाएको छ।
मोबाइल नम्बर पत्ता लगाऊँ साहुलाई, अनि ड्राइभरलाई पनि खोजौँ, जानकारी दिउँ। उनीहरूले आफ्नो टिप्पर बाटो साइड लगाउँछ, लाउँछ,
यो हाम्रो काम होइन नि त, त्यो हाम्रो काम होइन, त्यो प्रशासनको काम हो नि।
एक नम्बरमा हिजो के भएर वार्ता भयो, कसरी गरेर कसरी वार्ता इन्टरभ्यू लिनुहोस् त। एक नम्बर विरोधी पनि छ क्या, सन्त्रामन
यहाँको स्थानीय हो तपाईँ?
स्थानीय
अनि तपाईँले एम्बुलेन्स अगाडि त्यसको बारेमा बोल्ने कि तपाईँहरूलाई
होइन होइन खोजौँ न, इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ भनौँ हिसाबलाई भनिरहेको थियो।
भनिरहेछौँ त, चिच्चाएरै भन्यौँ, अगाडि आएर भन्यौँ, सुन्नु भएन तपाईँले?
उहाँले सुन्नु भने हामी जबरजस्ती पनि साइड लगाउनु गरौँ, क्लिन गरेर लियौँ। हाम्रो जेसिबी होला गाउँमा, जेसिबी होला हाम्रो गाउँमा, यहीँ स्थानीयको जेसिबी छ, स्थानीय जेसिबी हाम्रो गिरिराजको नम्बर पत्ता लगाऊँ।
हो, जेसिबी लाएर भए पनि लैजानु पर्यो सर। बिरामीलाई अहिलेसम्म निर्लज्ज हेर्नुहुन्छ तपाईँहरू यार प्रशासन भएर।
हेर्नुहोस् त।
जेसिबी भए पनि ल्याउनु पर्यो क्या। हामीले जबरजस्ती हामीलाई हातपात गर्न आउने तयार हुने यहाँहरू प्रशासनहरू टिप्परको सुरक्षाको लागि आउनुभएको, जनताको सुरक्षाको लागि आउनुभयो?
बिरामी छ त्यहाँभित्र, बिरामी त्यो हाम्रै दिदीबहिनी कोही हो।
टिप्परको सुरक्षाको लागि मात्रै आउनुभयो भने हामीसँग लट्ठी प्रयोग गर्नुहोस्, हामीलाई ढुङ्गा मुढा प्रयोग गर्नुहोस्, होइन भने बाटो खोल्नुहोस् तपाईँहरूले।
यहाँ एक नम्बरमा पनि हिजो थर्काएर मिलाइएको छ, वार्ता गरिरहेको छ। यहाँ एक नम्बरका इन्टरभ्यू लिनुहोस्।
कमसेकम बिरामीको अवस्था त हेरिदिनुहोस्, बिरामीलाई एम्बुलेन्स जानिदिनुहोस्, यो बाटो बन्द गर्नुहोस्।
बिहानदेखि खाना नखाएर बसेको
होइन, यहाँ चाहिँ भन्नुहोस् न, हामीलाई पनि थर्काएर यस्तरी नबोल्नु दिएर वार्ता गर्ने भनेर भन्नुहोस्, त्यो पनि भन्नुहोस् क्या। तपाईँले हिजो भएको दुःख घटना भन्नुहोस् न, हेर्नुहोस् न।
यो टिप्परवालाको फोन नम्बर पत्ता लगाऊँ त।
ए भगवान्,
यो कसको हो यो?
यो यताको दर्शकबिन, लोकतान्त्रिक पद्धतिमा विवाद गर्न पाइन्छ, विवाद गर्न पाइन्छ, विवादको निर्क्योल प्रशासनले निकाल्छ, जिल्लाले निकाल्छ, तर यसरी दादागिरी रूपमा बाटो रोक्न चाहिँ पाइँदैन। जुन लोकतन्त्र भए पनि, जुन गणतन्त्र भए पनि यसरी बिरामी एम्बुलेन्स नै छिर्ने अवस्था नरहने गरी बाटो रोक्न चाहिँ पाइँदैन। कसैको होइन बाटो, सार्वजनिक हो। भोलि कोही बिरामी हुनसक्छ, कोही मर्न सक्छ, यसको जिम्मा कसले लिने? टिप्पर व्यवसायी सङ्घले लिन्छ, दाङको प्रशासनले लिन्छ? किन यति बेलासम्म आएको 20 मिनट भइसक्यो त्यो एम्बुलेन्स आएर रोकिएको, अहिलेसम्म प्रहरी प्रशासन निर्लज्ज, अझ भनौँ निर्लज्ज तरिकाले हेरिरहेको छ। यति बेलासम्म केही पनि भएको छैन, बिरामी छटपटाइरहेको छ एम्बुलेन्सभित्र।